अलराइट गाइज, अलराइट, ल सबैजनालाई गुड मर्निङ। सो आज चाहिँ एउटा बिग अपडेट अथवा गुड न्युज चाहिँ लिएर आएको छु तपाईँहरू सामु। सो हाम्रो चाहिँ अनलाइन फर्म खुलिसकेको छ र अनलाइन फर्म कसरी भर्ने र हामीले चाहिँ के के कुराहरूमा चाहिँ कहाँ कहाँ गएर भर्ने भन्ने बारेमा चाहिँ यो भिडियोमा इन डिटेलमा भन्ने छु। सो तपाईँहरू चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। फर्स्ट अफ अल हामीले चाहिँ बिजिएन नेपाल सर्च गरिसकेपछि यो दिएको वेबसाइटको फेस देख्न सक्नुहुन्छ। हामीले चाहिँ त्यसमा क्लिक गरिसकेपछि हामीले यहाँनिर गएर चाहिँ गोर्खा रिक्रुटमेन्टमा जानुपर्ने हुन्छ। Then हामी चाहिँ कहाँ जानुपर्छ भन्दाखेरि फेज वान रजिस्ट्रेसन है। फेज वान रजिस्ट्रेसनमा गइसकेपछि हामीलाई तल दिएको यो जुन लिङ्क छ, यो लिङ्कमा हामीले क्लिक गरेर हामी चाहिँ अनलाइन रजिस्ट्रेसन फर्म भर्न सकिन्छ है। अब यो फर्म भर्नको लागि चाहिँ हामीले सुरुमा चाहिँ एज कति हुनु पर्यो त भन्दाखेरि हाम्रो डिसेम्बर 1, 2005देखि डिसेम्बर 1, 2008को बिचमा चाहिँ हुनुपर्नेछ। र एजुकेसन क्वालिफिकेसनको कुरा गर्नुपर्दा चाहिँ बोथ ब्रिटिस आर्मी र जिसिएसपिएफको लागि चाहिँ हामीले कम्पलसरी एसईईमा चाहिँ 5वटा सी ग्रेड ल्याएको हुनुपर्नेछ, जसमा चाहिँ इन्क्लुड म्याथ र इङ्ग्लिसमा चाहिँ कम्पलसरी सी चाहिँ ल्याएकै हुनुपर्नेछ। र अथवा हाम्रो चाहिँ इन्डियादेखि गरेको कुनै पनि त्यस्तो एजुकेसन खाल तपाईँहरूसँग सर्टिफिकेट छ भने चाहिँ तपाईँले इक्विभ्यालेन्ट गरेर ल्याउनु पर्ने हुनेछ। र इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँहरूको प्राइभेट, गभर्मेन्ट, एसईई जुनलाई पनि एक्सेप्ट गर्नेछ, तर चाहिँ तपाईँहरूलाई सिटिभिटीलाई चाहिँ मान्ने छैन अथवा तपाईँहरू सिटिभिटी पास गर्नुभएको छ भने तपाईँहरू चाहिँ फर्म भर्न पाउनुहुने छैन। ओके, यति नै भयो। र अब रजिस्ट्रेसन फिल गर्नको लागि चाहिँ हामी यहाँ इन्टर बटनमा क्लिक गरिसकेपछि हामी चाहिँ यहाँ ब्रिटिस आर्मी हो अथवा गोर्खा कन्टिन्जेन्ट सिङ्गापुर पुलिस फोर्स हो, त्यो चुज गरिसकेपछि हाम्रो चाहिँ नागरिकता नम्बर, सो नागरिकता नम्बर चाहिँ जस्तै फर इक्जाम्पल 6401 होइन, समथिङ डट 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 भयो होइन। त्यो फिल गरिसकेपछि तपाईँहरूको सरनेममा चाहिँ तपाईँहरूको कास्ट लेख्नुपर्नेछ पक्का। र गिभन नेममा चाहिँ तपाईँहरूको नाम अथवा मिडल नेम छ भने तपाईँहरूले गिभन नेममै राख्नुपर्नेछ। तर सरनेम गिभन नेममा त्यस्तो अब जस्तै मिडल नेम सरनेममा राखे पनि त्यस्तो खालको इस्यु चाहिँ हुने छैन है। अब जस्तै तपाईँहरूको डेट अफ बर्थ चाहिँ इङ्ग्लिसमा लेख्नुपर्नेछ एडीमा है, तपाईँको डेट यहाँ, then हाम्रो मन्थ अनि हाम्रो इयर चाहिँ यहाँ रहेको छ। अनि तपाईँको डिस्ट्रिक्ट चाहिँ चुज गर्नुपर्नेछ। एकदमै ध्यान दिएर भर्नुहोला, तपाईँहरूको एक चान्स बिग्रियो भने चाहिँ अर्को चान्स भर्नु पाउनुहुने छैन। सो बिफोर you apply है, तपाईँहरू चाहिँ मजाले आफ्नो नागरिकता होइन अनि स्पेलिङहरू चाहिँ इरर नगरेर भर्नुहोला। Then हाम्रो चाहिँ यहाँ रजिस्टरमा क्लिक गरिसकेपछि तपाईँहरू चाहिँ यहाँ एउटा ओटिपी कोड जस्तो पाउनुहुनेछ, त्यसलाई चाहिँ स्क्रिनसट गरेर पनि राख्नुहोला। र यति नै रहेको छ। अब हामी अरू अपडेटको कुरा गर्नुपर्दा चाहिँ के छ त भन्दाखेरि अरू अपडेटमा चाहिँ त्यस्तो नो रिअप्लाई लिस्ट पनि आइसकेको छैन है। अब मेबी चाँडै नै आउनेछ। अनि अर्को कुरा भनेको हाम्रो आरआई 26को एप्लिकेसन फर्मदेखि ल्याएर हाम्रो इक्जाम्पल पेपरहरू पनि त्यस्तो चाहिँ अपडेट भएको छैन है। यो चाहिँ आरआई 26कै हो। सो त्यो भएको कारणले गर्दा तपाईँहरू कुनै अपडेट भइहाल्यो भने म भिडियो चाहिँ पक्कै पनि लिएर आउनेछु। र आजको अपडेट चाहिँ मेन के हो भन्दाखेरि तपाईँहरू अनलाइन फर्म चाहिँ खुलिसकेको छ, तपाईँहरूले भर्न सक्नुहुनेछ। र त्यस्तो कुनै पनि खालको इस्यु त तपाईँहरूलाई त्यस्तो केही समस्या भयो भने कमेन्ट डाउन बिलो अथवा मलाई चाहिँ वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। सो आजको भिडियो चाहिँ यति नै छ। Thanks for watching, see you next video.